नमस्कार साथीहरू, धेरै लगानीकर्ताहरूले प्रतीक्षा गरेर बसेको यो नयाँ सरकारको मौद्रिक नीति कस्तो आउँछ भन्ने कुराहरू धेरैजना साथीहरूको अपेक्षा, चाहना र पर्खाइ पनि थियो र आज त्यो पर्खाइ चाहिँ पुरा भएको छ। र मौद्रिक नीति नयाँ सरकारले जुन बजेट भाषण आइसके पछाडि त्यो बजेटको कार्यान्वयनका लागि चाहिने जुन मोनिटरी पोलिसी थियो त्यो मोनिटरी पोलिसी चाहिँ अब नयाँ आर्थिक वर्ष 2083/84 को लागि चाहिँ त्यो मौद्रिक नीति आज सार्वजनिक गरेको छ। र अहिले विशेष अनौठो कुरा के छ भने पहिला पहिला मौद्रिक नीति एकदमै लामो, झन्झटिलो, एकदमै लम्बा हुन्थ्यो भने अहिले चाहिँ जम्मा 4 पृष्ठ लामो मौद्रिक नीति सार्वजनिक गरेका छन्। र अब गभर्नरले पढेर पनि लगभग 5 मिनटमै मौद्रिक नीति सिद्धिएको थियो। अब त्यसका मेन कुराहरू के छन् त लगानीकर्ताहरूको रूपमा as a investor, as a trader share बजारको लागि चाहिँ के छ विशेष खास कुरा, त्यो कुराहरू हामी आज छलफल गर्दैछौँ। जम्मा 4 पृष्ठ लामो यो मौद्रिक नीति छ, तपाईँले आफैले पनि डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। र मेन कुरा के छ त्यो कुरामा म तपाईँहरूलाई सरसर्ती बताउँछु, किनभने धेरैजना साथीहरूको अपेक्षा पनि छ कस्तो आयो त, यसले सेयर बजारलाई कस्तो प्रभाव पर्ला, सेयर बजारमा पनि कुन चाहिँ सेक्टरलाई चाहिँ बढी यसले हिट गर्ला, कुन चाहिँ सेक्टरलाई राम्रो गर्ला अथवा नराम्रो गर्ला, के छ त्यसको अवस्थाको बारेमा थोरै चर्चा चाहिँ म गर्नेछु। भिडियो निकै महत्त्वपूर्ण छ, तपाईँले हेर्ने प्रयास गर्नुहोला। यदि तपाईँ पनि लगानीकर्ता हो भने अब त्यो अनुसार चाहिँ तपाईँले हेर्नुहोला। अब यो मौद्रिक नीति मैले राम्रोसँग अध्ययन गरेँ र गरिसके पछाडि यसको मेजर कुरा के छ त भन्दाखेरि देशलाई आर्थिक समृद्धिको पाटोमा लैजाने है, त्यसको लागि यसले तत्कालै के कुराहरू देखाएको छ त भन्ने कुराहरू हामी बुझ्नुपर्ने हुन्छ है। अब यसको लागि यसले दुईवटा कुराहरूलाई चाहिँ विशेष गरेर प्रायोरिटी दिएको देखिन्छ मौद्रिक नीति है। अब जस्तो फर्स्टमा यसले के भनेको छ त भन्दाखेरि तपाईँको यसको कुराहरू तपाईँले यहाँ हेर्नुहुन्छ भने सबभन्दा मेजर कुरा भनेको आर्थिक वर्ष 2083/84 मा के गर्ने त भन्दा 7% को आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको छ। यसको मेजर फोकस भनेको देशको अर्थतन्त्र बढाउने, उत्पादन बढाउने र वृद्धि दर चाहिँ 7% पुर्याउने भन्ने यसको चाहिँ एउटा एम्बिसन रहेको छ। यो पोजिटिभ कुरा यसले समग्र तपाईँको देशको अर्थतन्त्रलाई पोजिटिभ पार्ने देखिन्छ। र त्यस पछाडि अर्को दोस्रोमा चाहिँ अब के छ त भन्दा मेजर यो कुरालाई इम्प्याक्ट गर्ने भनेको मुद्रास्फीति है, इन्फ्लेसन। इन्फ्लेसन चाहिँ अहिले लगभग ओभरअलमा चाहिँ तपाईँको के छ त भन्दाखेरि यहाँनिर तपाईँको के भनिएको छ त भन्दाखेरि लगभग आकलन गरिएअनुसार आर्थिक वर्षको चौथो त्रैमासिकदेखि कम हुने आकलनसहित आर्थिक वर्ष 83/84 को मुद्रास्फीति चाहिँ लगभग 5.5% भन्दा माथि जान नदिने, म्याक्सिमम 6% नत्र 5.5 भन्दा माथि जान नदिने, जसले गर्दा चाहिँ महँगी बढ्नलाई नियन्त्रण गर्ने तर आर्थिक वृद्धि चाहिँ 7% को पुर्याउने भन्ने यसको मेजर कन्सर्न चाहिँ अहिलेलाई देखिन्छ है। यसको आर्थिक अहिलेको तत्कालमा हेर्दाखेरि चाहिँ त्यो देखिन्छ। अब त्यस पछाडि धेरैजना साथीहरूको प्रतीक्षा भनेको के हो त भन्दाखेरि तपाईँको यहाँनिर एउटा बुँदा स्पष्ट रूपमा बताइएको बुँदा पुँजी बजारको लागि के छ त हैन, पुँजी बजारको लागि सेयर बजारको लागि के छ त भन्दा तत्कालमा सेयर बजारको लागि हेर्दा त्यस्तो एकदमै पोलिसी लेभलमा चेन्जेस भएको जसले बजारलाई अप एन्ड डाउन गराउने खालको पोलिसी लेभलमा कुनै पनि चेन्जेस आएको छैन। जुन पहिला नै लचिलो मौद्रिक नीति अब सरकारले गरिराखेको थियो त्यही लचिलो नीतिको निरन्तरता दिएको छ। कुनै पनि नीतिमा पुँजी बजारको कसी लागेको छैन, जुन पहिला जुन चलिआएको नीति नियमहरू थियो त्यसैलाई चाहिँ निरन्तरता दिएको छ। र त्यस पछाडि मेजर कन्सर्न भनेको तपाईँले यो 20 नम्बर पोइन्टमा तपाईँले हेर्नुहुन्छ भने यहाँनिर यो 20 नम्बर बुँदालाई चाहिँ अलिकति बढी फोकस गर्नुहोला। यहाँनिर तपाईँले हेर्नुहुन्छ भने यसलाई म पढेर पनि तपाईँहरूलाई सुनाउँछु है। यो 20 नम्बर पोइन्टलाई चाहिँ कर्जा सुरक्षा स्वरूप व्यक्तिगत जमिनबाट असीमित दायित्व सिर्जना हुने व्यवस्था हटाउने, चेक अनाधारका कारणले कालो सूचीमा परी बैंकिङ सेवाको पहुँचबाट बाधा पर्ने अवस्था कम गर्ने, रोग र उद्योगमा रहेको निष्क्रिय कर्जाको व्यवस्थापन गर्ने, दबावमा रहेका कर्जालाई पुनर्स्थापना गर्ने, संस्थाको सबलताको आधारमा, यहाँ हेर्नुहोस् है यो मेन कुरा भनेको संस्थाको सबलताको आधारमा सेयर धितो कर्जाको सीमा निर्धारण हुने एवं सार्वजनिक सवारी साधनको प्रयोगमा ठूला विद्युतीय सवारी साधनको कर्जाको अनुपात सहजीकरण गर्ने नीति व्यवस्था गरिएको छ भनेको छ। यहाँनिर एउटा पोइन्ट के छोएको छ त भन्दा संस्थाको सबलताको आधारमा सेयर धितो कर्जाको सीमा चाहिँ निर्धारण हुने भनेको छ। यो कुरा चाहिँ मेजर यसले हिट गर्छ। जस्तो अहिले सेयर धितो कर्जा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूबाट अहिले लगानीकर्ताहरूले लिइराखेका छन् भने अब यो सेयर धितो कर्जा दिँदा पनि त्यो संस्था जुन पाइ त्यही फन्डामेन्टल राम्रो नभएको कम्पनीको भन्दा पनि अलिकति बलियो र फन्डामेन्टल राम्रा भएका कम्पनीहरूको चाहिँ सेयर धितो चाहिँ कर्जा सेयरमा धितो राख्नलाई चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूमा चाहिँ सजिलो हुने भएको छ। अर्थात् तपाईँले यसरी बुझ्नु सक्छ त्यो भन्दा राम्रो फन्डामेन्टल कम्पनीहरूले चाहिँ कम्पनीको सेयर चाहिँ तपाईँले धितो राखेर सहजै त्यसकोबाट चाहिँ कर्जा लिन सक्ने र त्यो संस्था जसले चाहिँ कर्जा दिँदैछ त्यसको पनि तपाईँको सबलताको आधारमा, सुशासनको आधारमा हैन, त्यो कम्पनी बलियो छ, त्यो कम्पनीको एनपिएल खराब कर्जाहरू कम छ, सबै कुराहरू रेसियोहरू मेन्टेन गरेको छ भने त्यसको कर्जाको सीमा पनि बढाउन सक्ने सम्भावना चाहिँ यहाँनिर देखिएको छ। यसले प्रत्यक्ष रूपमा हिट कसलाई गर्छ त भन्दा ब्याङ्क वित्तीय संस्थालाई गर्छ, बिएफआइजहरूलाई गर्छ, जसले गर्दा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको प्रफिट चाहिँ बढ्न सक्ने सम्भावना देखिन्छ र यसले चाहिँ सेयर धितो कर्जा लिने जुन लगानीकर्ताहरूको लागि पनि राम्रै छ र त्यसले गर्दा चाहिँ के हुन्छ, कर्जाको सीमा पनि बढ्ने र ब्याङ्कमा रहेको जुन लिक्विडिटी चाहिँ मार्केटमा फ्लो हुन सक्ने सम्भावना चाहिँ एउटा यो पोइन्टलाई चाहिँ विशेष गरेर फोकस गरेको छ पुँजी बजारको लागि। अरू कुराहरू ओभरअलमा सबै कुराहरू ठिकै छन् र एउटा पुँजी बजारको लागि टच गरेको बुँदा भनेको यही बुँदा चाहिँ अहिले देखिएको छ है। अब त्यस्तै अर्को तपाईँले हेर्नुहुन्छ भने एउटा बुँदा मैले अघि यहाँ पढ्छु भनेको थिएँ, 11 नम्बर त यो भइसक्यो, मैले आर्थिक वर्ष 5.5 को हाराहारीमा र 7% को वृद्धि यो भइसक्यो। अनि त्यस पछाडि अर्को कुराहरू तपाईँको यहाँनिर के देखिएको छ त भन्दाखेरि मुद्रास्फीतिको दबाब बढ्दै गएमा एवं यथेष्ट तरलता सहितको न्यूनतम अर्थतन्त्रबाट सार्वजनिक एवं निजी क्षेत्रमा अपेक्षित लाभ लिन नसके एवं समष्टिगत आर्थिक स्वामित्व चुनौती देखिने थालोमा मौद्रिक नीतिले कार्यदिशा पुनरावलोकन गरिनेछ, विद्यमान ब्याज दरको करिडोर आवश्यकता अनुसार सुधार बनाइँदै जानेछ भनिएको छ। त्यो अनुसार चाहिँ के भनेको छ त भन्दा यो रेट अफ इन्ट्रेस्ट ब्याङ्कको ब्याज दर पनि तपाईँको के छ त भन्दा अवस्था अनुसार चाहिँ केही चाहिँ उतार चढाव हुन सक्छ भन्ने कुराहरू यहाँ चाहिँ गरिएको छ। घटाउन बढाउने आवश्यक अनुसार चाहिँ त्यो कुराहरू गरिनेछ भनेर भनिएको छ। र ब्याङ्कले लिएको समष्टिगत विवेकशील नियमको औजारलाई अत्यावश्यक अवस्थामा बाहेक परिमार्जन नगरिने नीति लिएको छ। यो भनेको के हो त भन्दाखेरि अहिले यहाँभन्दा पहिला के हुन्थ्यो त भन्दाखेरि नीतिहरू चेन्जेस भइराख्ने, पोलिसी लेभलमा नीतिहरू धेरै चेन्जेस भइराख्ने, प्रत्येक क्वार्टरमा चेन्जेस हुने गर्दा पनि लगानीकर्ताहरूलाई आम पब्लिकलाई चाहिँ धेरै समस्या पर्थ्यो। एकचोटि एउटा खालको नीति, अर्कोचोटि अर्को खालको नीति त्यो आउने गर्थ्यो भने, तर अहिले चाहिँ के हुन्छ त भन्दा यो एकीकृत कुराहरू आएको छ जहाँनिर चाहिँ नीतिलाई चाहिँ तत्कालै परिमार्जन नगर्ने नीति चाहिँ लिएको छ। यसले नीतिगत स्थिरता यसले चाहिँ थाहै ल्याउँछ हैन, कायम भई बजारलाई अपेक्षित व्यवस्थित हुँदै जाने आकलन गरिएको छ भनेको छ। यसले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि त्यस्तो खालको उतार चढाव नहुने कुराहरू पनि यसले गरेको छ। अब समग्रतामा एट the इनमा जिस्टमा तपाईँलाई बताउनु पर्दा के छ त भन्दाखेरि यसले सेयर धितो कर्जाको मोडालिटी केही चेन्ज गर्यो हैन, कम्पनीको सबलता हेरेर सीमा निर्धारण गर्ने कुराहरू गर्यो भनेको कमजोर सेयरलाई चाहिँ अलिकति दबाब पर्न सक्ने, कमजोर कम्पनीहरूलाई बजारमा हल्लाले होइन फन्डामेन्टलले चल्ने खालको अवस्था सिर्जना हुन सक्ने भयो, सबल कम्पनीहरूको सेयर कर्जामा सहज हुने भयो हैन, फन्डामेन्टल राम्रो कम्पनी, कमजोर संस्थापक सेयरमा चाहिँ जोखिम मूल्याङ्कन कडा हुने हैन, यी कुराहरूले चाहिँ अलिकति अब फाइनेन्सियल रूपमा चाहिँ अलिकति बलियो बनाउन खोजेको अवस्था देखिएको छ हैन। त्यस पछाडि अर्को भनेको कर्जाको मुद्रा प्रदाय आर्थिक वर्ष 83/84 को लागि निजी क्षेत्रतर्फ 11% को कर्जा विस्तार र 14% को विस्तृत मुद्रा प्रदाय गर्ने प्रक्षेपण पनि गरिएको छ। भनेको अब ब्याङ्क वित्तीय संस्थामा रहेको लिक्विडिटी अब बढी मात्रामा चाहिँ मार्केटमा आउने खालको आर्थिक वृद्धि दर सघाउने मौद्रिक नीति लचिलो कार्यदिशा चाहिँ अवलम्बन गरेको यो अवस्थामा चाहिँ देखिन्छ। अरू नयाँ चेन्जेसहरू त्यस्तो आएको छैन। त्यस कारणले गर्दा तपाईँहरू के ढुक्क हुनुहोस् भन्दा यही नीतिकै कारणले मार्केटमा फ्लक्चुएसन आउने सम्भावना देखिँदैन। अब र तपाईँहरू जुन अवस्थामा अहिले मार्केटले बिस्तारै एउटा लय लिन खोजेको छ त्यही लय अन्तर्गत चाहिँ मार्केट आफ्नै दिशामा जाने र निरन्तर अगाडि बढ्ने खालको सम्भावना चाहिँ देखिन्छ।